होसियार, धर्म बेच्ने दलालहरू होसियार, हिन्दू राष्ट्र कायम गर, गणतन्त्रका दलालहरू होसियार, संघीयता खारेज गर, संघीयता खारेज गर, कारबाही गर, मानव तस्कर सरकार मुर्दाबाद, मानव होसियार, धर्म बेच्ने दलालहरू होसियार, होसियार, होसियार।
म सबैलाई अपिल गर्न चाहन्छु, टाढा टाढाबाट आउनुभएको छ। म सरकारलाई यति भन्न चाहन्छु, सरकार अब तिम्रो दिन सकियो, नवीन सम्झौता गर। प्रधानमन्त्रीलाई मेरो अपिल गरे, गोरखाली टायर बन्द गरे, हेटौडा टेक्सटाइल बन्द गरे, बुटोल धागो उद्योग बन्द गरे, देशका 44वटा भन्दा ठुला संस्थान बन्द गरे, गलैँचा बन्द गरे, कृषि बन्द गरे, साराका सारा बन्द गरेर युवाहरूलाई त विदेश बेच्यौ बेच्यौ। त्यतिले मात्र पुगेन, हुँदा खाँदाका नेपालीलाई भुटानी बनाएर बेचे यिनीहरूले। त्यति मात्र पुगेन यिनीहरूलाई, अहिले त भिजिट भिसामा नेपाली जनताहरू बेचिरहेका छन्। त्यति मात्र होइन, जिउँदै इट्टा भट्टामा पोल्नेलाई उन्मुक्ति दिएको छ। अदालत अदालत जस्तो रहेन, सांसद सांसद जस्तो रहेन, देशमा भ्रष्टाचार व्याप्त भयो। त्यो भएर अब आन्दोलन र क्रान्तिको बुगल सुरु भयो आजबाट। यसको सुरुवात आजबाट। आदरणीय साथीहरू, हामीले सडक र सदनबाट आवाज मागिरहेका छौँ, यतिले पुगेको छैन। देशका प्रत्येक गल्ली गल्लीबाट उठ्नुहोस्। आज गाउँ गाउँमा छोटे राजाको हाली मुहाली छ। यो देशमा पार्टीको कार्यकर्ता आज देशको राष्ट्रपतिको कुर्सीमा बसेका छन्। हामीलाई राष्ट्रपति होइन, राजा चाहियो, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री चाहियो। म सोध्न चाहन्छु यहाँ भएको भिडलाई, यो देशको प्रधानमन्त्रीलाई तपाईँहरूले भोट हाले हो? अब होइन भने दुईटा हात उठाएर होइन भनौँ त। हो, अहिलेको देशको प्रधानमन्त्री जम्मा सांसद मात्रै हो। आफै प्रधानमन्त्री हुने, चुनाव हारेको मान्छे सामान्य पार्टीबाट फेरि मन्त्री खाइहाल्ने, देश बेचिराख्ने, नेपालीलाई भुटानी बनाउने, हुँदा खाँदाका भिजिट भिसामासम्म मान्छे बेच्ने तस्करहरूका विरुद्धको आन्दोलन हो। यो कुरा तपाईँलाई थाहा छ। त्यही भएर भन्छु, अहिले पनि प्रधानमन्त्रीलाई मेरो अपिल छ, तपाईँलाई प्रधानमन्त्री बन्न मन छ भने अहिले पनि अपिल छ, नवीन सम्झौतामा आउनुहोस्, होइन भने भाग्नलाई हेलिकप्टर खोज्दै हिँड्नुहोस्। यो कुरा म साथीहरूलाई र प्रधानमन्त्रीलाई मेरो अपिल छ, तपाईँले हिजो देख्नु भएको थियो काठमाडौँ कब्जा गर्ने भन्नुभएको थियो, तपाईँको कब्जा त देखियो त। 400 जना मान्छे जम्मा गर्न नसक्ने मान्छे देशको प्रधानमन्त्रीको कुर्सीमा बस्न लायक छैन। यो कुरा त्यो भएको हुनाले प्रधानमन्त्रीजीलाई अहिले पनि अपिल छ, अहिले पनि अनुरोध छ, यो त सुरुवात हो, यो अन्तिम होइन, यो सुरुवात हो। 1000 माइलको लामो यात्रा एक पाइलाबाट सुरु हुन्छ। यो राष्ट्रवादीको आन्दोलन हो, जुन राष्ट्रवादी श्री 5 बडा महाराज धीराज पृथ्वीनारायण शाहको दिव्य उपदेशमा हिँडेको आन्दोलन हो। यो कुरा याद गर्नु। जसले अङ्ग्रेजलाई हराए, जसले तिब्बतलाई हराए, जसले मुगललाई हराए, तपाईँहरूलाई हराउन हामीलाई त्यति धेरै समय लाग्नेवाला छैन। यो राष्ट्रिय झन्डाको आन्दोलन हो।
चन्द्र सूर्य अङ्कितको आन्दोलन हो। यो आन्दोलनले यो देशमा भ्रष्टाचारीको अन्त्य गर्छ।
गुरुलाई चाहिने आफ्नो भनाइहरू राख्दैन हार्दिक आग्रह गर्दछु। भगवान श्री पशुपतिनाथको, भगवान श्री गौतम। भोलि 1 बजे सम्पूर्ण साथीहरू दरबार मार्गमा भेला हुने। भोलि 1 बजे सम्पूर्ण साथीहरू दरबार मार्गमा भेला हुने सूचना मैले सम्प्रेषण गरेँ। नेपालसँग आबद्ध हुन्छ, त्यहाँको नेता हुनुहुन्छ र वरिष्ठ अधिवक्ता, उहाँलाई आफ्नो भनाइ राख्न अनुरोध गर्छु। आज हिजोदेखि सबै साथीहरू सक्रिय सहभागिता भएका छौँ। त्यही अनुसार 1 बजे